यति भन्नुहोस्, राजा पनि दुईपटक भयो त, आज के गरे नेपाली जनतालाई?
प्रधानमन्त्री कतिपटक भएछन् त? देशमा के गरे सोध्नुहुन्न? तिनीहरूले चार चार पटक, पाँच पाँच पटक, तिन तिन पटक प्रधानमन्त्री भइसके त के गरे? के गरे?
नेपालमा रोजगार दिए।
के गरे? के गरे ल भन्नु?
नेपालमा 240 वर्ष राजतन्त्रले शासन गर्यो। 240 वर्षसम्म शासन गर्दा जति अपेक्षित परिवर्तन हुनुपर्थ्यो त्यति पर एकैछिन मेरो प्रश्न सकिदिनु।
कुन राजाले
240 वर्षसम्म अपेक्षित परिवर्तन हुन नसकेपछि यो भएन भनेर 2065 सालमा गणतन्त्र ल्याइयो। गणतन्त्र ल्याएको भर्खर 17 वर्ष टेक्दैछ, जग हाल्दैछ। अनि तपाईँहरू आत्तिएर, तपाईँ पनि हुनुहुन्थ्यो सायद 62-63को जनआन्दोलनमा सडकमै हुनुहुन्थ्यो गणतन्त्रको लागि। अनि यति छिटै फेरि जग बस्न नपाउँदै फेरि किन तपाईँहरू यसरी आत्तिनु भएको?
कस्तो किसिमको जग खोजेको तपाईँ? यो गणतन्त्रको बेलामा कस्तो किसिमको जग खोज्नुभयो ल भन्नुहोस्? राष्ट्रपति बनेर फेरि प्रधानमन्त्रीको लाइनको लागि अध्यक्ष बन्न जाने जग खोज्नु भएको हो कि?
संविधान सभामा हुनुहुन्थ्यो तपाईँ?
म संविधान सभामा थिएँ, तर
संविधान सभामा हुनु, एकैछिन, संविधान सभामा हुनुहुन्थ्यो। संविधान सभाबाट त्यो संविधान जारी भयो। त्यति बेला तपाईँले राष्ट्रपतिले चाहिँ सक्रिय राजनीतिमा आउन हुँदैन भन्ने त्यो व्यवस्था गर्नको लागि त्यति बेला आवाज चाहिँ किन नउठाउनु भएको?
हामीले आवाज उठाएको तपाईँले सुन्नु भएन। सायद तपाईँले त्यतिखेर मिडियामा रहनुहुन्न थियो होला जस्तो लाग्यो। गङ्गा चौधरी त्यो संविधान राष्ट्रको विरुद्धमा छ। यो राष्ट्र, यो के संविधान जारी हुनु भनेको नेपाल राष्ट्रमा ग्रहण लाग्नु हो।